फ्रान्सबाट एउटा ठूलो झस्काउने खबर बाहिर आएको छ। त्यहाँको एक प्रमुख सैन्य गुप्तचरको जानकारी लिक भएको छ। फ्रान्सको गोप्य सैन्य आधार शिविर र 4 आणविक पनडुब्बीसँग सम्बन्धित संवेदनशील सूचना चुहिएको खबरले विश्वभर सनसनी फैलाएको छ। अचम्मको कुरा यो हो कि यो सम्पूर्ण घटनाको पछाडि एक फिटनेस एपले काम गरेको छ। फ्रान्सेली सैन्य पनडुब्बीमा बस्ने केही अधिकारीहरूले फिटनेस एप प्रयोग गरेका थिए। यस फिटनेस एप मार्फत पनडुब्बीको स्थान मात्र नभई यसको स्थिति र गस्ती गतिविधिसँग सम्बन्धित जानकारी पनि बाहिरिएको छ। खासमा यी पनडुब्बीहरूले कहिले र कुन समयमा गस्ती गर्छन् यसको जानकारी पनि एपबाट लिक भएको छ। यस फिटनेस एपको नाम स्ट्राभा हो। यो पनडुब्बीको चालक दलद्वारा प्रयोग गरिएको थियो। 4 पनडुब्बी जसको डेटा लिक भएको छ तिनीहरूमा 16वटा आणविक मिसाइलहरू रहेको खुलेको थियो। यी पनडुब्बीहरूलाई ब्ल्याक बोट्सको नाम दिएको छ। यदि रिपोर्टहरूमा विश्वास गर्ने हो भने यी पनडुब्बीमा हिरोशिमा र नागासाकी भन्दा 1000 गुणा ठूलो विनाश निम्त्याउने शक्ति रहेको छ। फ्रान्सले यी पनडुब्बीहरूलाई फिनिस्टेयर स्थित ब्रेस्ट हार्बरमा लुकाएर राखेको थियो। यसको नाम आयल लङ पनडुब्बी बेस हो। यहाँ 2000 भन्दा बढी फ्रान्सेली सैन्य कर्मचारीहरू रहँदै आएका छन्। यो बेसलाई फ्रान्सको सबैभन्दा गोप्य विमानस्थलको रूपमा मानिन्छ। यो सम्पूर्ण क्षेत्र 24 घण्टा क्यामेरा र ड्रोनको निगरानीमा रहन्छ। यस बेसमा मोबाइल फोन बोक्न पनि निषेध गरिएको छ। मोबाइल बेसको चेक पोइन्टमा जम्मा हुन्छन्, जसले गर्दा कसैलाई यसको स्थान थाहा हुँदैन। तर पनडुब्बीका चालक दलमा रहेका 450 भन्दा बढी सैन्य अधिकारीहरूले स्ट्राभा एप प्रयोग गरेको दावी गरिएको छ। आफ्नो फिटनेस जाँच गर्न उनीहरूले अन्जानमा आफ्नो सम्पूर्ण तालिका एपमा साझा गरेका थिए, जसका कारण पनडुब्बीको बारेमा जानकारी पनि सबैका अगाडि आयो। एप प्रयोग गर्ने सबै अफिसरहरूले पनि आफ्नो प्रोफाइल सार्वजनिक राखेका थिए ताकि सबैलाई यसको बारेमा थाहा होस्। फ्रान्सेली पत्रिका ले मोन्डेका अनुसार यो एप फ्रान्सका लागि मात्र नभई रुस र अमेरिका जस्ता धेरै ठूला देशका लागि पनि खतरा बन्न सक्छ। वास्तवमा फ्रान्स, रुस र अमेरिका लगायत धेरै देशका राष्ट्रपति र प्रधानमन्त्रीका अङ्गरक्षकहरूले पनि यो एप प्रयोग गर्छन्। यस्तो अवस्थामा एप मार्फत उनीहरूको लोकेसन पनि लिक भइरहेको जनाएका छन्।